ButwalToday.com. साझा विचार, ताजा समाचार।
नमस्कार, बुटवलटुडे.कमको हाइलाइटमा स्वागत छ। म माया केसी। सुरु गरौँ आज माघ 6 गतेका मुख्य मुख्य हेडलाइनहरू। आर्थिक वर्ष 2080-81 को 6 महिना बितिसक्दा पनि प्रतिवेदन सार्वजनिक नगरेकोमा अनुगमन तथा मूल्याङ्कन समितिद्वारा सरकारको ध्यानाकर्षण भएका र निर्माण हुन बाँकी कानूनबारे सहमतिमा केन्द्रित हुनुपर्नेमा जोड। स्वास्थ्य बीमा सुधारको कार्ययोजना ल्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। प्रधानमन्त्रीद्वारा स्वास्थ्य बीमा सुधार कार्यदलको प्रतिवेदन र सुझावबारे ब्रिफिङ। बुटवलको सुप्रिम सहकारीको रकम ठगी प्रकरण मुद्दा रूपन्देही जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 42 जना प्रतिवादी। संविधान संशोधन, एमसीसी सम्झौता र लिम्पियाधुराको विषयमा भारत र चीनबीच भएको सहमति तथा भ्रष्टाचारको विरुद्धमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालद्वारा विरोध प्रदर्शन। लिम्पियाधुराको विषयमा त्रिदेशीय सहमति गर्न माग। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको विरोधमा कानून व्यवसायीहरूद्वारा हातमा कालो पट्टी बाँधेर विरोध। आक्रमण गर्नेमाथि कडा कारबाही हुनुपर्ने कानून व्यवसायीहरूको भनाई। चिनिया संस्कृति झल्कने सांस्कृतिक पहिरनमा बाजा गाजा सहित काठमाडौँमा मनाइयो चिनिया नयाँ वर्ष। कार्यक्रममा चिनिया राजदूत तथा उपसभामुख राणा लगायतको उपस्थिति। बाँकेको राप्ती नदीबाट जलमा आश्रित चराहरूको गणना सुरु। जलाशयमा मानवीय गतिविधिले चराको वासस्थान लोप हुँदै गएको चराविदको भनाई। डेरी एसोसिएसनले भोलि विविध कार्यक्रम गरी स्थापना दिवस मनाउँदै देशभरका डेरी उद्यमी बुटवलमा। इजरायल र हमास लडाकु समूहबीच गाजामा 3 घण्टा ढिलो गरी युद्ध विराम लागू हुँदा 19 प्यालेस्टाइनी मारिए। इजरायल र हमासद्वारा पहिलो चरणमा रिहा हुने बन्धकहरूको नाम सार्वजनिक। अमेरिकाका नवनिर्मित राष्ट्रपति डोनाल्ड ट्रम्पले लिए पद तथा गोपनीयताको शपथ। संयुक्त राज्य अमेरिकाको 47औं राष्ट्रपति पदमा शपथ भोलि गराइने। र प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आजदेखि समूह बी को खेल सुरु। कोशी प्रदेशले बागमती प्रदेशलाई 10 रनले हरायो। हवस् त, निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवलटुडे.कम। नमस्कार।
ButwalToday.com. साझा विचार, ताजा समाचार।